हाम्रो बीचमा आजको यो श्रम अभियान हर्क साम्पाङज्यू आइसक्नु भएको छ र हामी अबको केही छिनमा हाम्रो यो श्रम अभियान घोषणा कार्यक्रम विधिवत रूपमा हार्दिक आमन्त्रण गर्न चाहन्छु।
है काकरभिट्टामा
हाम्रो बीचमा चर्चित राष्ट्रवादी श्रम अभियन्ता आदरणीय हर्क साम्पाङज्यू आइसक्नु भएको छ।
यात्रा कस्तो भयो?
अबको केही समयमा हामी
नमस्कार, म सन्तोष लेखा। यतिखेर हामी काकरभिट्टामा छौँ र तपाईँहरू देख्न सक्नुहुन्छ मेरो पछाडिपट्टि श्रमदाता, श्रमका पिता भनेर चिनिने हर्क साम्पाङलाई हेर्न आउनुभएको यो ताँती छ। अझै पल पनि लस्कर छ, गाडीमा धेरैजना आउनुभएको छ। आज चाहिँ श्रमका पिता धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ आउनुभएको छ र हामी तपाईँहरूलाई यहाँको सम्पूर्ण भिडियोहरू देखाउनेछौँ। उहाँले के के भन्नुभयो त्यो सबै कुरा आउनेछ, हामीलाई हेर्दै गर्नुहोला अनि तपाईँहरूले कमेन्टमा प्रतिक्रिया दिनुहोला र भिडियोलाई सेयर पनि गरिदिनु होला।
कार्यक्रम भर्खर मात्रै हाम्रो नेपालीहरूको शिर नेपालको राष्ट्रिय झन्डा हामीले फरफराएर हामीले आजको यस कार्यक्रमको विधिवत रूपमा उद्घाटन गरेका छौँ र म ग्रहण गरिदिनका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। र यसरी नै हाम्रो बीचमा।
प्रमुख अतिथिका रूपमा पाल्नुभएका धरान।
अवस्था छ। सबैभन्दा ठुलो अधिकार बोल्न पाउने अधिकार, जानकारी पाउन पर्ने अधिकार, त्यो अधिकारबाट कोही पनि नागरिक कुण्ठित हुनु हुँदैन। तपाईहरूलाई पनि बोल्न मन लाग्छ, बोल्नुहोस्। म यहाँ अलिकति आफ्नो सङ्गठनको कुरा पनि गर्नुपर्छ। श्रम संस्कृति अभियानमा जोडिनुहुने सम्पूर्णलाई हामी बोल्ने पूर्ण अधिकार दिन्छौँ। आफूभन्दा तपाईँको चाहिँ माथि तल कोही पनि हुँदैन, हामी अगाडि पछाडि हुन्छौँ। अगाडिको मान्छेले तपाईँको चाहिँ भरमग्दुर कोसिस गरेर श्रम गर्नुपर्छ। श्रम गर्ने तपाईँको चाहिँ टिम हो यो। हामी कोही कसैलाई कमारा बनाउँदैनौँ, कोही कसैलाई कार्यकर्ता भनेर कजाउँदैनौँ। सबैजनालाई म बोल्नका लागि पनि अनुरोध गर्न चाहन्छु, बोल्नुहोस् तपाईँहरू। हामीले अब यो देशलाई कस्तो बनाउने भन्ने कुरा हाम्रो अघिल्तिर छ। म चाहिँ भन्छु एकदमै धेरै तपाईँको चाहिँ होइन श्रमको बारेमा कुरा गरौँ, उत्पादनको बारेमा कुरा गरौँ। यस्तो एउटा धरती बनाऊ जुन धरतीमा उत्पादनै उत्पादन होस्, होइन निर्माण गरौँ हामीले, निर्माणै निर्माण होस्। हामी आफ्नो देश आफ्नै बलबुतामा आफ्नै पाखुराको दममा बनाउने अभियानमा जुटौँ। एडिबीले लोन दिन्छ अनि बाटो बनाउँछु, वर्ल्ड ब्याङ्कले दिन्छ र बाटो बनाउँछु, उसले अलिकति मलाई फालिदिन्छ र त्यसले खान्छु, कर्मचारी पाल्छु भन्ने किसिमले सरकार चल्नु हुँदैन भन्ने हाम्रो मान्यता। र त्यो अभियानमा तपाईँहरूले साथ दिनुहुनेछ भन्ने विश्वास लिएको छु। धेरै कुरा मैले राखिरहनु पर्छ जस्तो लाग्दैन। मैले भने हामी काम गर्ने टिम हो, काम गर्ने समूह हो, काम गर्ने तपाईँको चाहिँ नै बन्नुपर्छ। धेरै कुरा गरिरहेर पनि काम छैन, जति कुरा गरे पनि त्यति नै हो। मलाई लाग्छ हाम्रो यो श्रमको अभियानमा तपाईँहरू सबैजना जोडिनुहुनेछ र हाम्रो देशलाई फुलाउने, फलाउने, सजाउने र बचाउने अभियानमा हामी सबैजना जुट्न सकेको हुनेछौँ। यिनै कुराहरू राख्दै यहाँहरू सबैसँग र अघि नै कुरा थुप्रै आइसकेको छ। हामी घरको दुःखले घरमा रोजगारी नभएर, घर देशमा रोजगारी नभएर परदेश लागेका हुन्छौँ। यही सिलसिलामा विपिन जोशी जो चाहिँ इजरायलमा अध्ययनको सिलसिलामा, कामको सिलसिलामा जानुभएको थियो, उहाँलाई चाहिँ नि अब त्यहाँ पनि त्यही हो होइन, विश्वभर त्यस्तै छ, कानुन कानुन डुङडुङ मात्रै छ। उहाँलाई चाहिँ अपहरण गरिएको थियो र उहाँ चाहिँ आज मुक्त हुने दिन भन्ने कुरा छ र उहाँलाई हामी सबैजनाको सकुशल नेपालसम्म आउनु सक्नुहोला भन्ने हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। र हाम्रा महान शहीदहरू, अचम्म लाग्छ, गीत पनि घरिघरि लेखेर गाउँछु पनि अलिअलि होइन, धेरै जसो चाहिँ हाँस्ने गीतहरू मात्रै मन पराउँदो रहेछ है। तपाईँको चाहिँ नि शहीद मात्रै शहीद मात्रै भइराख्नुपर्ने हाम्रो नियति। त्यस्तै तपाईँको चाहिँ हाम्रो यहाँबाट पनि स्थानीय युवाहरू, दुईजना युवाहरूले चाहिँ नि शहादत प्राप्त गर्नुभएको छ। उहाँहरूको आत्माले शान्ति पाओस् र परिवारलाई धैर्य धारण गर्ने क्षमता मिलोस् भनेर कामना गर्न चाहन्छु। र अब धेरै कुराहरू राख्न चाहन्न, म अन्त्यमा आइसकेको छु। अन्त्यमा एउटा गीत चाहिँ गाउँ कि जस्तो लाग्यो, सबैले गाउनु होला ल, म जस्तो भन्छु त्यस्तै भन्नु होला। एकचोटि उठेर गाउँ कि क्या हो? सबैजनाले। अब गायक चाहिँ होइन, तर गीत सङ्गीतमा अत्यन्तै रुचि राख्छु, त्यसो भएको कारणले
उठ्छ बेला बेला।
हाम्रो श्रमकै गीत गाउनुपर्छ अवश्य पनि। हाम्रो धरती हाम्रो आकाश, तपाईँहरूको पालो। हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश। हाम्रो धरती हाम्रो आकाश। युवाले गाएको छैन है। हाम्रै परिवेश, देश आफै बन्दैन, गाली गर्दै अरूलाई हातेमालो गरौँ आजै, सचाएर आफैलाई। श्रम गरौँ कर्म गरौँ, कसको हेर्नु विदेशीले बचाउँदैनन् हाम्रो देशको साथ। यो देशको ढुङ्गा माटो, सबैले गाउनु है। यो देशको ढुङ्गा माटो, यो देशको कर्म, देशमाथि उठाउन आओ गरौँ श्रम। रगत होइन पसिनाले